नाइस गाई सिन्ड्रोम भन्दै थिएँ मैले। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ बेसीतर पिपल प्लिजिङ हुन्छ। जस्तै अब एउटा के भन्नु, इमोसनली पुरा ड्रिभन हुन्छ होइन, इमोसनल निड त्यो अब आफ्नो गल्ती पनि हुँदैन, त्यसमा पास्ट ट्रमाहरू हुन्छ। जस्तै अब तपाईँ चाइल्डहुड ग्रोथमा कस्तो खालके तपाईँ ग्रोथ पाउँथ्यो, कस्तो खालके प्यारेन्ट्स, त्यो सबै इन्भाइरोमेन्ट अनुसारको हाम्रो मेन्टालिटी सेप भएको हुन्छ हो। अब त्यो जस्ट त्यो चाहिँ अब ब्रेनले पनि अब हामीलाई प्रोटेक्ट गर्नु खोजेको, अब त्यो पेनबाट, त्यो नेगेटिभिटी होइन कि त्यो एउटा उयोबाट सफरिङबाट चाहिँ सेभ गर्नु खोजेको। तर त्यस्तै खालके चाहिँ अब जब हामी ठुलो हुन्छ तब अब ठुलो भएपछि मेच्योर खालके हुन्छ, त्यही मेन्टालिटीले चाहिँ अब त्यो सेभ गर्नु सक्दैन। अब त्यसले चाहिँ अब जस्तै अहिलेको इन्भाइरोमेन्टमा र अब पहिलाको इन्भाइरोमेन्टमा अब मिल्दैन नि त हाम्रो अब माइन्डसेटहरू होइन। त्यो कारणले गर्दा चाहिँ अब भित्र इमोसनली निड पुरा हुन्छ। जस्तो कि अब इमोसनल निड भयो, त्यहाँदेखिको तपाईँको थुप्रो हुन्छ यसमा। के भन्नु सक्छु म, इमोसनल निड चाहिएको हुन्छ, प्लस अब यो कुराहरू चाहिँ केले भएको हुन्छ भन्दा चाहिँ अब स्क्यारसिटी अफ लभ, या त अब केही कुराको डर, सानोमा अब माया नपाउँदाखेरि अब हामीले त्यो खालको सोचेको हुन्छ कि अब सानोदेखिकै अब के भन्नु, एउटा मेन्टालिटी बनाउँछ कि अब मैले प्लिज गरेँ भने चाहिँ अब मात्रै माया पाउँछु होला, मैले आफूलाई सेक्रिफाइस गरेँ भने चाहिँ अब मैले त्यो कुरा पाउँछु होला भन्ने हुन्छ। र त्यही कुरा रिपिट भएर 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 ठुलो भएर ठुलो हुँदाखेरि चाहिँ जब त्यही सेम सिचुएसन हुँदैन, जब त्यो अब सेल्फ प्रोटेक्सनले जब काम गर्नु छोड्छ तबदेखिको चाहिँ मान्छेहरूलाई अब मान्छे डिप्रेसन, एङ्जाइटीहरू भन्ने कुराहरू हुन्छ, थुप्रो कुराहरू हुन्छ। र आजको लागि त्यति नै भन्नु छ।